हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको लजिक एन्ड सेट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी मिससेलेनियस प्रपर्टिज अफ सेटको बारेमा पढ्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। भनेपछि मिससेलेनियस प्रपर्टिजमा हाम्रो सुरुमा के छ त भन्दाखेरि डिस्ट्रिब्युटिभ ल। हेरौँ एक नम्बरमा डिस्ट्रिब्युटिभ ल। डिस्ट्रिब्युटिभ ल अन्तर्गत हामीसँग दुईटा एक्सप्रेसन हुन्छ, ती के के हुन्छ हेरौँ। एक नम्बरमा ए युनियन ब्राकेटभित्र B intersection C equals to A union B intersection A union C यस्तो हुन्छ। अब यसको हामीले प्रुफ गरेर देखाउनु पर्ने हुन्छ। हेरौँ त एलएचएस इक्वल्स टु हामीसँग के छ त A union B intersection C equals to यो के भयो त x such that x belongs to A, अब यहाँ युनियन भएको कारणले के भयो त अर भयो, x belongs to B intersection C यस्तो भयो, equals to x such that x belongs to A or, अब ब्राकेटभित्र के हुनुभयो त यहाँ हेरौँ x belongs to B intersection C छ भने x belongs to B and x belongs to C, x belongs to B and x belongs to C equals to, ल अब यहाँ हेरौँ अब के हुनुभयो त हामीले पहिला के गरेका थियौँ अर र अर थियो, ब्राकेटलाई इन्टरचेन्ज गर्न पाउँथ्यौँ। अब यहाँ अर र एन्ड भएपछि हामीले के गर्नुपर्छ भनेको थियौँ, भित्रपट्टि डिस्ट्रिब्युटिभ प्रपर्टी लाउनुपर्छ भनेको थियौँ। त्यही चिज भएर यहाँ डिस्ट्रिब्युटिभ ल भएको भनेपछि यसको के हुन्छ त अब यहाँ हेरौँ x such that x belongs to A or x belongs to B, यसरी एउटा ब्राकेटभित्र यो भयो, and x belongs to A or x belongs to C अर्को ब्राकेटभित्र यो भयो। भनेपछि के हुँदो रहेछ त बाहिरको इलिमेन्टले ब्राकेटभित्रको एउटा एउटा इलिमेन्टलाई मल्टिप्लाई गरे जस्तै हुँदो रहेछ, तर ठ्याक्कै त्यो चाहिँ होइन, त्यसरी बुझ्नु हुँदैन, तर नझुकियोस् भनेर चाहिँ त्यसरी याद राखिरहँ। भनेपछि के छ x belongs to A or गर्यो, भित्र एउटा इलिमेन्ट राख्यो, त्यसै गरी यहाँ भित्रको एन्डलाई राख्यो x belongs to A or x belongs to C, भनेपछि यो भयो इक्वल्स टु, अब यो के हुनुभयो त x such that x belongs to A or x belongs to B भन्नुको अर्थ के भयो त ए युनियन बी भयो, and x belongs to A or x belongs to C को अर्थ के भयो त ए युनियन सी भयो। भनेपछि equals to A union B intersection A union C, A union B and A union C छ भनेपछि इन्टरसेक्सन भयो त्यो, यो हाम्रो के भयो त आरएचएस हामीले प्रुभ गऱ्यौँ। त्यसै गरी नेक्स्ट एक्सप्रेसन हेरौँ, हामीसँग के छ त भन्दाखेरि A intersection B union C equals to A intersection B union A intersection C. अब यो पनि हाम्रो माथि जस्तै हामीले प्रुभ गर्नुपर्छ। हेरौँ A intersection B union C छ हाम्रो एलएचएसमा, इक्वल्स टु के हुन्छ त x such that x belongs to A, अब यहाँ एन्ड हुने भयो, किन एन्ड हुने भयो त इन्टरसेक्सन छ, x belongs to A and x belongs to B union C equals to x such that x belongs to A and x belongs to B or x belongs to C. B union C को अर्थ त त्यही भइहाल्यो कि बीमा हुँदाखेरि कि सीमा हुँदाखेरि x such that, अब हेरौँ यहाँ एन्ड छ यहाँ अर छ भने हामीले के गर्नु पर्यो त माथिको जस्तै डिस्ट्रिब्युटिभ ल लाउनु पर्यो र मल्टिप्लाई गरे जसरी राख्नु पर्यो। यहाँ x belongs to A and x belongs to B or x belongs to A and x belongs to C equals to के हुनुभयो त हाम्रो अब x such that x belongs to A and x belongs to B को अर्थ के हो त ए इन्टरसेक्सन बी हो। भनेपछि x belongs to A intersection B or x belongs to A intersection C equals to के भयो त हाम्रो A intersection B union A intersection C, किनकि यहाँ अर भएको कारणले अब A intersection B union A intersection C भयो, इक्वल्स टु हाम्रो के भयो त आरएचएस हामीले प्रुभ गऱ्यौँ। यो दुईवटा क्वेसन चाहिँ एक्जाममा हामीलाई के भन्न सक्छ त भन्दाखेरि state and prove distributive law भनेर भन्न सक्छ। यसमा चाहिँ हामीले आफैले डिस्ट्रिब्युटिभ लको स्टेटमेन्ट लेखेर प्रुभ गर्नुपर्ने हुन्छ, यो दुईवटा प्रुभ गरेर देखाउनु पर्ने हुनसक्छ, 4 मार्क्सको क्वेसनमा सोध्न सक्छ। भनेपछि एकदम याद गरौँ, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो।
त्यसै गरी हेरौँ नेक्स्ट हामीसँग के छ त भन्दाखेरि कम्प्लिमेन्ट ल भन्ने छ। कम्प्लिमेन्ट ल अन्तर्गत हामीसँग कतिवटा स्टेटमेन्ट छ त भन्दाखेरि तिनवटा स्टेटमेन्ट छ। हेरौँ त पहिलो स्टेटमेन्ट के हो भन्दाखेरि A union A complement equals to U। भन्नुको अर्थ के हो, ए र यदि ए को कम्प्लिमेन्टलाई हामीले युनियन गऱ्यौँ भने त्यो चाहिँ युनिभर्सल सेटसँग बराबरी हुन्छ अरे। अब यसको पनि हामीले प्रुफ गर्नुपर्छ। हेरौँ proof, A union A complement, यसको अर्थ के हो त x such that x belongs to A or x belongs to A complement। त्यही हो, ए युनियन ए कम्प्लिमेन्टको अर्थ के हो त कि एमा पर्छ कि ए कम्प्लिमेन्टमा पर्छ, equals to x such that x belongs to A or, अब x belongs to A कम्प्लिमेन्टको अर्थ के हो त ए कम्प्लिमेन्टमा पर्नुको अर्थ के हो त कुनै पनि एलिमेन्ट एमा चाहिँ नपर्नु, हामीले त्यही भन्छौँ। यहाँ हेरौँ यसरी युनिभर्सल सेट छ, यहाँनिर ए सेट छ भने हामीले ए कम्प्लिमेन्टलाई के भन्छौँ त यसरी बाहिरको मात्र एलिमेन्ट भन्छौँ, ए को एलिमेन्टलाई चाहिँ छोडेर भन्छौँ। भनेपछि यसमा के भयो त x does not belong to A, त्यस्तो भन्न पायौँ हामीले, पायौँ, किनकि यक्स चाहिँ ए कम्प्लिमेन्टमा पर्छको अर्थ के हो त एमा चाहिँ पर्दैन। इक्वल्स टु, अब हेरौँ यक्स एमा पर्छ अथवा यक्स एमा पर्दैन भन्यो भने त यो त युनिभर्सल सेट भइहाल्यो, कि एमा पर्छ कि एमा पर्दैन, एमा पर्ने एलिमेन्ट एमा नपर्ने एलिमेन्ट दुइटै केमा पर्छ त हाम्रो युनिभर्सल सेटमा पर्छ। भनेपछि हामीले यसलाई अब x such that x belongs to U भनेर लेख्न पायौँ, किनकि यो त एमा पर्ने एमा पनि नपर्ने दुइटै एलिमेन्ट यही सेटमा पर्छ भनेपछि त हामीले युनिभर्सल सेटमा पर्छ भनेर लेख्न पाइहाल्यौँ। भनेपछि यु भयो हाम्रो आरएचएस प्रुभड, यो भयो। त्यसै गरी नेक्स्ट स्टेटमेन्ट हेरौँ हामीसँग के छ त A intersection A complement equals to phi। ल अब हेरौँ ए र ए कम्प्लिमेन्टको इन्टरसेक्सन गर्दाखेरि फाइ हुन्छ अरे, नल सेट हुन्छ अरे, त्यसमा कुनै पनि एलिमेन्ट सेम हुँदैन। हामीले अगाडि माथि भेन डायग्राम बनाउँदाखेरि के गरेका थियौँ त यहाँ हेरौँ ए सेट बनाएको थियौँ, you set बनाएको थियौँ भनेपछि ए कम्प्लिमेन्ट भनेको यति बाहिरको एलिमेन्टहरू पर्छ भनेपछि अब त्यसमा इन्टरसेक्ट गर्दाखेरि कुनै पनि कमन एलिमेन्टै छैन भनेपछि त त्यो त के भयो त नल सेट भइहाल्यो। भनेपछि यसको पनि हामीले प्रुफ चाहिँ गर्नुपर्छ। हेरौँ त के छ त ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट भनेपछि x such that x belongs to A and x belongs to A complement। यो हो यसको अर्थ, x such that x belongs to A and x does not belong to A भनेपछि के भयो त x such that x belongs to phi भयो। यस्तो लेख्न पायौँ हामीले, भनेपछि यसलाई फाइ लेख्न पायौँ, इक्वल्स टु आरएचएस प्रुभड। ल भनेपछि हामीले यसरी प्रुभ गऱ्यौँ। त्यसै गरी अब नेक्स्टमा हेरौँ हाम्रो थर्ड नम्बरमा के छ त भन्दाखेरि A complement complement equals to A। अब हेरौँ हामीले यदि एलाई डबल कम्प्लिमेन्ट गऱ्यौँ भने त्यो चाहिँ एसँग बराबरी नै हुन्छ अरे। भनेपछि अब यसको पनि प्रुभ गर्नुपर्छ हामीले। हेरौँ त ए कम्प्लिमेन्ट कम्प्लिमेन्ट भनेपछि के हो त x such that x belongs to A complement complement equals to x such that x does not belong to A complement। A कम्प्लिमेन्टको पनि कम्प्लिमेन्टको अर्थ के हो त ए कम्प्लिमेन्टमा पर्दैन भन्नु हो। त्यसै गरी अब ए कम्प्लिमेन्टमा पर्दैनको अर्थ के हो त एमा पर्छ हो फेरि, भनेपछि यो इक्वल्स टु ए भइहाल्यो, हाम्रो आरएचएस भइहाल्यो, यो प्रुभ भइहाल्यो। ल भनेपछि यसरी लजिक युज गरेर हामीले डिफ्रेन्ट डिफ्रेन्ट लहरू प्रुभ गर्दा रहेछौँ। भनेपछि यो भिडियोको लागि यति नै। अब यसभन्दा पछाडिको भिडियोमा हामी इम्पोर्टेन्ट ल, डिमोर्गन्स ल भनेर पढ्छौँ र त्यसको प्रुफ पनि पढ्छौँ। See in the next video.